ल, अब तपाईँको अन्तर्वार्ता हुन्छ है बाजे।
खोइ कच्चा।
ल, के विषयमा अन्तर्वार्ता हो बाजेको?
ए, त्यो यता दिनु, यता दिनु, यता दिनु।
सृष्टि।
तपाईँको नाम के हो?
मेरो लङ्क बहादुर।
टङ्कबहादुर?
लङ्क।
फङ्कबहादुर?
लङ्क।
टङ्क?
लङ्क अरे हौ। होइन, लङ्क पनि हुन्छ र?
के काम गर्नुहुन्छ अनि तपाईँ?
म यी खरो खन्दै कोदालोसँग।
ए, कोदालो चाहिँ यो हो? ए, सबै उल्टो उल्टो यो बाजेमा काम नलाग्ने। हेत्तेरिका। पर भिडियो रेकर्ड हुँदैछ।
थाहा छ नि बाजेलाई अनि।
ए।
कति उमेरको हुनुभयो तपाईँ?
म 86 वर्ष।
अङ्कल, तपाईँको बाबा 60 वर्ष मात्रै पुग्दै हुनुहुन्छ।
86 अरे हौ, 86।
ए।
आउनुहोस् है मकै हेर्न। हेलो गाइस, सेवारो नमस्ते, सेवारो नमस्ते। त्यो कलरको फुलहरू फुलिरहेको छ। इबीलाई बाई गर। बाई। आज हामी फेरि मकै भाँच्न जाँदैछौँ। चस्मा लाएर, मास्क लगाएर, थोत्रे लुगा लाएर जाँदैछौँ है त। त्यो पनि आऊ छिट्टो। साँझ पख 4, 4:30 भयो। बन्छ, किन बन्दैन? अब जाँदा घाम अस्ताउने सुरमा छ। हामी यो ढकाल चोक अलिमासतिर पुगिरहेछौँ अहिले। अब यो मकै भाँच्नु पर्ने। बादलले छोप्दैछ। हेलो, खोइ हो मकै भाँच्नेहरू? बाफ्रे, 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 बाफ्रे। भाँच्दैछौ मकै? को भिडियो गर्दै आउँदैछ? अनि हामी पहाडमा यतिखेर मेलोबाट निस्किन्छौँ। यहाँ चाहिँ यतिखेर अरे क्या मेलोमा लाग्ने। देख्छ। बुवाले काम पाउनुभयो? यो रुपीहरू चाहिँ के किरा खान आउँछन्? सृष्टि त अब ओभरडोज भइगएको हो। एक्सर्साइज गर भनेकै हो। यो मकैलाई केमिकल मल लाएर गल्ती गरेछौँ हो हामीले। साह्रै धेरै फल्यो अनि। हो र? देख साह्रै पप्पा निसुङको चाहिँ। मकैको भातै खाइ नसक्नु गरी आयो। ए रुपी, आइज रुपी, आइज, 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 यता, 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 यता। उसले हतार किरा खानुपर्ने। बित्थामै धेरै मल हालिएछ भनेको अघि। धेरै फल्या छ अनि अब दिनभरमा पनि सक्दैन, भोलि पनि सक्दैन होला भनेको। अहिले सक्छु म भन्दै ज्वाइँले गफ लाउँदै हुनुहुन्थ्यो। गर्ने हो क्या, हतार काम कहिले गर्नु हुँदैन। हो, ओके।
आजै सक्नुपर्ने के काम छ र?
भोलि र पर्सि छुट्टी छ खासमा।
हजुर? ए, होइन, आरामले गर्ने हो। ए, होइन, ढर मात्रै अल्छी लाग्छ। ढर मात्रै भोलि
यो नलडा है।
ए, भइहाल्छ।
भइहाल्छ।
डर के गर्नु हौ?
डर काट्दै ती फाल्ने हो क्या, अरू बेला हुन्छ क्या।
कान्छी स्पेसली कक्रा रोटीको सन्तान हो नि त, कक्रा रोटीको सन्तानहरू प्रेमा लु।
है यो मकै भाँच्नु म आधी घन्टामा सबै भाँच्नु
ए अँ के हतार आकाशमा मर्नु छ र? हतार भाँची सक्छु सक्छु, आरामले गर्ने हो क्या।
5 मिनटमै बुवा चाहिँ घर जाने भइहाल्नु भएन त।
अर्को काम चाहिँ अनि आएछु।
हाम्रो बुवाको उमेरकोहरू तल लेखेर बसिरहेछन् अफिसमा, ड्रिमल्यान्ड स्कुलमा। 12 सालको मान्छे।
अस्ति वर्षको साइकल ए सिटी कुदाएर कमाइ खान्छ नि।
ढर त नकाट्दा पनि हुन्छ प्रेमा। आज के गर्ने ढर भन त नि?
काँटा पनि सक्छु है ढोक्नु नि
होइन, भरे सक्यो भने भरे काटौँला न।
भरे सबैले सरर काटौँला नि
कि कति धेरै छुटेको छ, छुटेको चार पाँचवटा
होइन, तपाईँहरू उकाउनु मात्रै कि म आफै भाँच्छु?
हो।
एकजनाले भाँच्दा मकै छुट्दैन क्या।
आथा यो चाहिँ छोटो लुगा
तपाईँ तिनजनाले उकाउनु त लु,
छुटेको काटेन भने हेर कति धेरै
होइन, एकछिन
छुट्दैन है। एकजनाले भाँच्नुपर्छ, कहिले पनि छुट्दैन मकै।
आफैले त्यसो अन्त भत्काउँदै यसरी काट्दा भयो नि।
अस्ति हामी कतिजनाले पो सकाएको थियौँ त यसरी काट्दै।
हेर्दा ठुल्ठुलो छ तर खासै ठुल्ठुलो घोगा लागेन। आथा आज चाहिँ छोटो लुगा लाउनु पर्ने, मैले सिलाउने गरी आइडिया भएन त, धेरै गर्मी हुन्छ भनेर। के हेर्छ नि, म त काटेँ त्यसो भने
उकाउनु चाहिँ टाइम लाग्छ कि त्यही भएर भनेको नि।
उकाउन टाइम लाग्छ नि। गाईको मात्रै मल हाल्दा चाहिँ फल्दैन मकै। हजुर, अन्त अर्ग्यानिक खाना मन परेको सबै हालेर हामी बिजोग छौँ। कान्छी बिजोग बिजोग पाप गर्यो पाप गर्यो ल नातिन आलो तिमी
यो ढिलो भन्छ भने यस्तो हुन्छ।
त्यो सबै उयो भएछ। लिची पनि फल्या रहेछ त यहाँ दिदीहरूकोमा त। सानो सानो राम्रो जङ्गल छ यहाँ। उकाउँ त मकै त्यसो भए।
उकाउन दिदी तपाईँ म पर ठुलो उकाउनु न दिदी।
ल
त्यहाँ बोरा छ, बोरामा उकाउँदै हाल, पर पुरै हाल्नुपर्छ। मान्छे तिमी पर भएर त्यो ठाउँ बनाऊ है।
ए काटेको के अर्थ कान्छी, जतातै फाल्छस्, एकै ठाउँ लगाउ न।
यो अनि यहीँ पिस्ने हो क्या, यो पनि के मलै हुन्छ।
ए यहीँ जोत्ने? ओके। त्यो गोड्दा पनि 2 दिनमा मात्रै सकेका थियौँ हामीले त। अब सृष्टिको थोपरा निकाल्नु पर्ला यहाँ राखेर।
खै म आफै बनाउँछु।
हेर्नु पर्दैन बाजे, अब के आउँछ हौ बाजे।
खासेलको दागत खै याक्पान मम्मी नाकमा के लगाएको फेरि?
नयाँ फुल।
ए उकाउन चाहिँ रहेछ अलिक ठुलो मुख।
घाँस चाहिन्छ मिम्बियो, घाँस चाहिँदैन घाँस। मकै मेरो हो।
लाजेङ्गो मेनचाङ कना कच्यावार
चारोको ड्रम एउटा ड्रम यता फालेको छ।
ओ
कान्छे, चारोको ड्रम एक ड्रम यता फालेको छ त। चारो पनि भरि छ, ड्रम पनि छ।
ल किन मैबाले
खै
बाजे यता आउनु यहाँ।
आउनुहोस् यहाँ बात मार्दै मार्दै।
हस् आदि त।
साह्रै फेसमा काट्यो।
छेउमा ए उ त्योमा बस्नु।
होइन, 5 बजेको।
बजेको छैन होला 5।
छिट्टो आएछ समय। बजेछ नि।
ए।
कहाँ बजेको छैन।
ल, अब तपाईँको अन्तर्वार्ता हुन्छ है बाजे।
खोइ कच्या।
ल, के विषयमा अन्तर्वार्ता हो बाजेको?
ए, त्यो यता दिनु, यता दिनु, यता दिनु।
सृष्टि।
तपाईँको नाम के हो?
मेरो लङ्क भाजु।
टङ्कबहादुर?
लङ्क।
फङ्कबहादुर?
लङ्क।
शङ्क?
लङ्क अरे हौ।
होइन, लङ्क पनि हुन्छ र।
के काम गर्नुहुन्छ अनि तपाईँ?
हिजो
म यी पर खन्जाइ कोदालोसँग।
ए, कोदालो चाहिँ यो हो। ए, सबै उल्टो उल्टो यो बाजेमा काम नलाग्ने। हेत्तेरिका। पर भिडियो रेकर्ड हुँदैछ।
थाहा छ नि बाजेलाई। अनि उसो भने
ए।
कति उमेरको हुनुभयो तपाईँ?
म 86 वर्ष।
अङ्कल, तपाईँको बाबा 60 वर्ष मात्रै पुग्दै हुनुहुन्छ।
86 अरे हौ, 86।
ए।
आउनुहोस् है मकै हेर्न।
अलिअलि।
आज काइली कान्छी मात्रै छौँ अनि माइलीको छोरी सृष्टि। अस्ति मकै गोड्दा चाहिँ काइली साइली काइली अन्तरी कान्छी नै थियौँ। अहिले भाँच्ने बेलामा त छैनन् साइली र अन्तरी।
कलियो।
मारेर अनि आजै अहिले सक्ने तर्खरमा छौँ। ए, पोलो छ माछा त हौ। बाजे अनि हिजो कुनपट्टि गएर हराउनु भयो भन न सृष्टि।
कहाँपट्टि गएर हराउनु भएको थियो बाजे तपाईँ?
ओ, लास्ट लाइनमा।
Last line?
त्यो एउटा तरुनीले फकायो कि अनि म मानिनँ।
एउटा तरुनीले फकायो अरे, म मानिनँ अरे।
यो भिडियो बोजूले हेर्नुभयो भने अनि
तपाईँको छाला काट्नुहुन्छ आमाले।
म फकाइ मनाइहाल्छु नि, मिठाई दिन्छु।
के भनेर फकाउनुहुन्छ?
अनि काम गर्दा पनि फेरि दुख्छ त हौ यहाँ। काम गर्दा पनि
हामी त यस्तै हो नि, आधुनिक लड्का लड्कीहरू।
अङ्कल।
अहिले सबै काम सकाउँछु भन्छ।
हँ?
अहिले सबै काम सकाउँछु भन्छ।
के यो मकै भाज्नु एकैछिनमा हुँदैन।
Superman uncle.
जानुभयो आन्टी?
होइन।
कति मिनट खिचिसक्यो, पज गरेर एकछिन।
4-5 दिन घुम्दा घुम्दा आज चाहिँ म फेरि काममा घुम्दैछु म।
मकैबारीमा घुम्दैछु भन न।
मकैबारीमा घुम्दैछु।
अस्ति गोड्दा पनि कति माया लाग्यो उहाँलाई, हाम्रो झारसरी पुर्यौँ, झारसरी पुर्यौँ।
कहाँ झऱ्यो होला है यता? गोरखनाथको त बाबु अलि वरतिर झऱ्यो। अनि बल बैठक हुँदा गर्नु सक्न त नगर्नु सकेपछि त केही न केही
ओ
थोरै जान चाहिन्छ यहाँ यत्रोमा पनि।
चाहिन्छ नि झन् त। आया
अब चाहियो, मल चाहियो, गोटै चाहियो।
आखेन फग्रो मनाहन मुहारे हौ।
अलिअलि हावा त चल्दै फेर्दैछ है कान्छी हिजोदेखि।
आज त अलिअलि धुमिएको छ नि।
बनाउनु गएको कान्छाहरू झन् त्यहाँ माथि त मलाई त बस्ने छोडिराख्यो।
अनि केबाट जानु भयो?
सिटीमा कान्छाले भनिदिएर सिटीमा गयो।
अनि कान्छाको बाइक थियो त।
कान्छा त उता माथितिर बसेको थियो दोकानमा।
ए।
अनि फेरि अब अरू साथी
होइन, धेरैजना थियौँ क्या, देउके काकाहरू, आङदेम्बे बाजेहरू।
अनि सिटी विक्रमेको खाली थियो नि त, अनि देउके मेरो बाइकमा चढ, आन्टीलाई अनि सिटमा पठाएको कि।
कुरेको थिएन पो मलाई पनि मन लाग्यो कि मन लागेको अनि
अच्छा अच्छा, अब
कि दिमाग पक्नु नत्र हिमवा छिमेकिन्दिमा
म त भरे साथी छैन भनेर पो नभएको।
हेत्तेरी काममा बाइकको आफू के
साथी भेटाएँ अनि त जानु मन लाग्यो, अब जानु पऱ्यो भनेर।
आउनु न आन्टी, बात मार्दै मार्दै बसौँ यहाँनिर।
मलाई नि हौ।
मेरो त्यो नातिनी फेरि पनि उसको नाम त नाम नि बात त मार्नु तर ऊ यहाँ अब खाना पकाउने बेला
ए मलाई बाबु
को भनेर के मैले
पनि भयो नि नानी।
खाना पकाउने बेला भयो नि हौ।
कान्छी बहिनी आयो त, कान्छी आयो नि होइन?
बिर्सिहाल्छु काहीँ काहीँ हजुर कान्छी आउनुभयो नि उहाँ फेरि
कान्छी बहिनी आयो नि त।
कान्छी चाहिँ यहीँ अहिले घरमै छिन्
घाममा फर्केको पऱ्यो।
कहाँ ड्युटी कान्छीको?
कान्छीको त टाढो छ नि, एक घन्टा लाग्छ यहाँ बोर्डरमा उता
कहाँबाट भयो?
इन्डिया।
इन्डियाको छेउमा। यी कान्छा मकै छ त यी।
नर्स हो कि के पो?
कान्छाले धेरै मकै,
नर्स हो नि होइन?
ऊ अनुम
काकीको ए काकी अरे
जेठी चाहिँ
जेठी एकाउन्टमा
आन्टीको।
आन्टीले कतिवटा मकै फेला पारिसक्नुभयो।
खै मैले काट्दा हेरेको
मैले थुप्रो भेला पारिसकेँ।
त्यो नकाट्न आज यो उकाउन
सकिँदैन क्या कान्छी।
के जान्छ के रुन्छ तपाईँहरूले
के छोरो जिद्दी किन गर्नु यार?
त्यो ढोरमाथि काट्न बिहानै उठेर आएर गर्दै
त यो खेतीले थाप्ने रहेछ र पो फलेको, मैले छर्दा त कहिले फलेको थिएन कान्छी।
हो है त्यो त
चुप भ, अहिले सकाउनु पर्छ नि,
अनि
फलेको थियो हौ।
होइन।
सबै यिनीहरूको मान्छेहरू के खालि डाँड मात्रै गरेर
कान्छी मान्छे अल्छे नि हो कि, उसको
म त सबैले
लाने कान्छीलाई भनेर।
हातै लक्षण छ हौ।
अल्छेनी पो भन्छ त।
छोड न यहाँ उकाउन मकै चाहिँ।
आहा उकाउँ किन मलाई सबैले अल्छेनी भन्छ त, अनि किन उकाउनु?
फेरि
फेरि नि पहिला त 1000 मात्रै थियो कि 2000 भन्यो नि त। अब चास्नु नसक्ने अनि यसो सोचेँ है यो कान्छा चास्छ न कान्छी भनेर दिएँ भन्नु। छ त मैले कतिवटा सिधा गरेँ, यो मकै होइन त, मकै हो नि त, मकै छ त।
अन्त
तपाईँहरू त मकै भात खानु न होला,
मकै भात हाम्रो मिल्दैन नि, म चाहिँ खान्छु नि पिठो मस्काएर।
मकैको भात त राम्रो हुन्छ,
नानीहरूले खाँदैन होला।
केटाकेटीले त खाँदैन।
खाँदैन। पिठो मस्काएर मलाई चाहिँ मनपर्छ।
हाम्रो त बानी भयो कि कान्छाले पनि मतलबै गर्दैन।
हो चामल मात्रै पिठो त मस्काउनु हुन्न नि।
पिठो त म खानु खान्छु।
पिठो खानु मनपर्छ तर मलाई आउँदैन क्या।
त्यो त हो, त्यही भएर कस्तो गाह्रो हुन्छ त्यो ढेँडो पकाइ खान त, जान्दैनन्
यसले नि ठ्याक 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 ठ्याक, तर उसमा उमाल्नु पर्छ, फत्काउनु पर्छ, फत्काउनु पर्छ, फत्काउनु पर्छ कि। अनि भरे चामल पाक्यो भनेपछि मस्काउनु पर्छ। ए उस्तै मिठो हुन्छ, गुन्द्रुक र टमाटर पकाउनु पर्छ।
कान्छीले। ढेँडो पकाउने चाहिँ कान्छीले जान्दैन।
जान्दैन। ए ए ए कान्छी छोरी अनि त अब के
कान्छी छोरी हो त्यो।
किन सिक्दा किन आउँदैन र?
दिदीहरूले
कान्छी छोरीहरू यस्तै हो, काम लाग्दैन
आउँछ नि।
कान्छा मन पर्दैन होला नि त।
भन्दा। काम नलाग्नु त के हो, काम लाग्छ नि तर अलिक।
परिवारमा मिल्यो भने मात्रै, मिलेन भने त हाम्रो कोही खाँदैनन् के, ढेँडो त कोही पनि खाँदैनन्। मेरो माइली अलिअलि खाँदै थियो, यति यति नि।
पहिला त ढेँडो खाने मान्छे त गरिब हो नि गाउँमा नि, अहिले त धनीले खोजी खोजी खान्छ हौ।
गरिब नि। के को गरिब, त्यो मकैको भातै खानु नपाउने हो पहिला।
हो, अहिले धनीले खोजी खाने हो क्या मकैको भात,
अहिले के छ तिमीहरूले?
अनि त
पहिले गरिबले खाने हो, अहिले धनीले खाने हो।
अहिले धनीले खाने। खोजी
कान्छा झुत्त बनाएर थाङ्ग्रो राख्नुपर्ने खालको मकै छ।
मकैको भात अहिले किनी खान सकिन्छ होला।
आमा मकै दाइमा नानी मकै हेर्नु न कति लामो लामो फलेको छ एक हातको यी।
कति महँगो थकालीमा लु ढेँडोको भात खान जाऊ त,
लोकल आउनु एकछिन गफ गर्नु क्या हौ, छिमेकी भएर आउनु आउनु गफ गर्नु।
निकै फलेको रहेछ है लोकल मकै।
यो लिम्बुनी बहिनीहरूसित गफ गर्दै उ गर्नुपर्छ, छोडाउनुपर्छ।
लिम्बुनी रैनीहरू होइन
राइनी लिम्बुनीसँग लु आऊ आऊ। लिम्बुनी राइनी, लिम्बुनी राइनी त ऊ पो त अन्त मेरो त सबै लिम्बुनीहरू छ नि त, अनि बुहारीहरू भदै
टर्की
हो र?
घुम्दै नहुनेको भाउजू,
बुहारीहरू। अनि उ त्यहाँ त ल भाइ बुहारी,
ए
घुम्दै नहुनेको भाउजू बिर्स्यौ घुम्दै।
अनि हिजो मर्ने त त्यो भाइ बुहारीको खेत त हो त त्यो लिम्बुनी हुनाले त अनि त माउली पर्छ अरे
ए तपाईँको भाइ बुहारी पर्ने पो मरिन्?
होइन नि, जग्गा चाहिन्छ नि त्यो हिजो मर्ने घरमा नि।
ए ए ए
कहाँ कसको चास छ अरे?
उनको भाइको लिम्बुनी छ नि त्यसको भाइको बुढी, अनि माउली मेरो पर्छ भन्थ्यो।
ए
आउँदैन थियो कि अरे उसको आमा चाहिँ। दिनु है दिनु, मैले त त्यो वस्तु बाख्राहरू पालेको देखेको थिएँ, दिनु न दिनु भनेर भनेको थिएँ।
त्यो बोजू अनि एकछिन बस्दैन नि, काम गरेको गरेको।
बस्दैन काम, काम गरेको गरेकै गर्छ, गरेको गरेकै गर्छ।
यो यता खेलिदिउँ त मलाई।
अनि ल त अब
काँचो काँचो पो छ जस्तो छ त हौ मकै त।
देऊ है बेठी
यो मकै धुडी पर्छ होला है सुकाएन भने।
अनि फेरि आज
धुरी पर्छ यो त, बेसमारी सुकाउनु पर्छ।
के खान्छ अनि
आन्टीको अनुहार पनि निकालौँ न हौ।
वरिपरि हाम्रो मकै नि के पो बिग्रेको मान्छे
साफी साफी सुकाउनु क्या है,
सुकाएन।
उसो गर्नु कि यो फाँडेर नि तिर्पल बिछाउनु, अनि यो ढोँडमाथि अलिक ढोँड गरेर साफी सुकोस् न गएर।
अलिक ठुलो पार्नुहोस् न।
धुरी परेपछि कान्छ नराम्रो हुन्छ। पोहोर पनि यो कान्छीले त बिचराको मकै त सबै फुसुसु नि हौ, खरनी धुलो के गरेको नि।
पोहोरको
अँ
र नि चामल निस्क्यो है।
धन्न मौसमले चाहिँ साथ दिएको छ है आज। मकै भाँच्नेहरूलाई हल्का धुमिएको छ भन्दा पनि रात पर्न आँट्यो।
7 बजी मात्रै रात पर्छ, रात पर्छ।
7 बजे मात्रै रात पर्छ अरे, होइन होला हौ कान्छी?
ए केटी हो, रात त तर 7 बजी मात्रै
हो र।
निक्ल्यो। ला म पो अगाडि बसेँ, अलिक राम्रो निकाल्नु पर्यो।
ओइ कान्छी धर नकाट हौ।
मजाले मात्रै अहिले पाँच छवटा भोलि पर्सि
कहाँदेखि छ पाँचवटा? एउटा मकै भेट्छस्, पाँचवटा गफ नगर।
सके पनि छ, पाँचवटा ल्याएर आउँ यहाँ।
बाबाई जानुभयो ल,
सुर्ती खानु जानुभएको अरे?
गर्मी बोङाङमा त खुल्ला छ क्या बाबाई आङ बानी भोकै बारेछ
सक्दैन नि जाडोमा राख्नु।
बानी कताको बानी?
काम नगर्ने।
ए
कम्ता एउटा सिरसिर हावा चले त हुन्थ्यो, हाम्रो अनुहार तातिँदैन थियो नि त होइन। हावा भन्ने चिज थोपो छैन।
पहिले धारको बाछा थियो पेलट
पहाड त कामको सिजनमा त कहाँ, अनि यो त खाना खाएर अथवा बिहान उठेर राति 11 बजेसम्म अलैँचीहरू छराउनु पर्दा कस्तो गाह्रो। साह्रै मलाई सिकसिको चल्ने, साह्रै साह्रै मलाई रिस उठ्ने चाहिँ पारी खेतबाट काम गरेर गरेर घाँस फेरि तुमसुङ मामा बस्नु हुने, तुमसुङ मामा गाई बस्तु 8-9 वटाले खाने, बाटो बाटोमा काटेर फेरि ल्याउनु पर्ने। यतिखेर मेलोबाट निस्केर साह्रै रिस उठ्ने मलाई, झ्याउ लाग्ने जुका राति
अनि बोजूले राति राति पठाउनुहुन्थ्यो अरे, अन्तरिक्षामाले पनि भन्नुहुन्थ्यो।
12 बजे 12 1 11:30तिर सुतिरहेको बेला पनि गड्याङ गुडुङ हुडुडुडु हुरी बतास ए पोगेमे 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 मेन्दा खानु मेन्दा खानु स्याल अबास नै यो तुमसुङमा यो बनाए 1 घन्टाको बाटो
अनि फेरि बोजूले त त्यति साह्रो चाहिँ गर्दिनँ थिएँ भन्नुहुन्थ्यो।
कहाँ गर्दैन थियो, हामीलाई थाहा छ। गोविन्दे मामा त तल आलुबारीमै उयो असिनाले कुटेर लाटो नै भइगएको, एकछिन त दिमागै खुस्कियो, उसो खुट्टा उतानो पारेर ए गर्दै थियो, धेरै कुटेर।
कराउँछ बुढी बुढीहरू कराउँछन् बुढीहरू।
हजुर
हाम्रो पनि त्यो साधु दादुनी बोजू राति 3 बजीदेखि कराउँथे।
होइन नि, छोराछोरीलाई जस्तै हुरी बतासले बाख्रा भन्दा त छोराछोरी ठुलो हो नि त हौ। तर आमाले चाहिँ अब मेरो छोराछोरीले हुरी बतासले मार्छ कि बा, गड्याङ गुडुङ पानीले कुट्छ कि भन्न सोच्ने नि। त्यत्रो तल क्या फेरि यहाँदेखि तल हामी बसेकोमा भन्दा पनि टाढा हिँडेर जानुपर्ने।
एकचोटि चाहिँ थाहा छ मलाई नि पठाएको।
तल गयौँ तिमसुङ मामा, भरे त तल लालुको घर अलि माथि त्यो राई गाउँदेखि तल त सुनसानको थियो, हुरी बतासै थिएन। अनि गएर कोदो काट्ने सिजनमा हो, टिप्ने सिजनमा कोदोको नलहरू घाँस दिएको थिएछौँ, त्यही बाख्रासँग गोठ यसो झ्यासको लगाएको गोठमा बाख्रासँग त्यही नलको चम्थाङ चम्थाङ सुतेर बिहानै घाँस काटेर स्कुल जाने टाइममा घर पुग्यो। पारीको टेलिकारको खेत कतिको टाढा छ सृष्टिलाई, बिहानै उठेर त्यहाँ पर मलको भारी लगेर मल खन्याएर घाँस एक भारी काटेर परालको भारी ल्याएर स्कुल पञ्चमी जानुपर्ने,
म त देखेकै छुइनँ,
सृष्टिले थाहा छैन त्यो खेत
गएकै छैन।
गएको त छु, तर बोजूले अस्ति चाहिँ मुनि भन्दै हुन्थ्यो,
के भन्दैछ अरे?
मुनि भन्दै थियो।
त्यो घरहरूदेखि अलिक मुनि।
बनाऊ छ्याम्की छ्याम काट न अलिक कान्छी तागत लगाएर यार। खाजा खाएन छ क्या र आज कान्छीले, जिङ्गटा चल्दै।
मेरो त के एक दुई दिन मासु नखाउँदै त्यस्तो हुन्छ, किनकि ब्लड कम छ नि त मेरो शरीरमा।
ए
पहिले
1-2 दिन भइसक्यो मासु नखाएको,
एक दुई दिन चाहिँ भएको छैन ल।
आमाले गुन्द्रुक मात्रै खानु भएर सुत्केरी हुँदा गुन्द्रुक र के पो किन्ची
हप्तामा 2 दिन, हप्तामा 3 दिन मासु खुवाउँछु।
गुन्द्रुक मात्रै त, त्यो त सुत्केरीमा मात्रै हो।
गुन्द्रुक र अन्त छोरी जन्मियो भनेर अनि
हप्तामा 3 दिन मासु खुवाउँछु।
पच्याले हो सृष्टि हो।
बुवा एक महिना जानुभयो अरे कहाँ हो कहाँ
ऊ बुवाले सुन्ने गरी भन न, खोइ बुवा कहाँ हुनुहुन्छ?
सुन्दै हुनुहुन्छ किन अब मर्ने बेलामा किन आउनु है?
अङ्कलले बोजूले हामीलाई
एक महिना र फेरि एक महिना र फेरि आउनु अघि
होस् न
छिटो छिटो लु, रात परिसक्यो,
चुङ्गो चुरले छ के मलाई थाहा।
गएर एसीमा बसेर आराम गर्नुपर्छ।
अब एक लट मात्रै है त,
मतलब
आँखा देखिन्जेल भए पनि काम सकेकै राम्रो, फत्ते गर्नै पर्छ आज। पटक पटक मात्र कान्छीले दुःख दिन्छ।
एकचोटिको भनेको नि।
ए अँ,
अब एकचोटिमा सक्छ क्या।
आया मच्छरले कि केले हान्छ यार।
बुवा यता आउनु सक्यो?
कच्चा ल्याउनु त बुवा।
ओ
कसले पायो?
छैन।
अँ पा त
फास्ट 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 बाजे फास्ट कुद्नु।
भाइ बहिनी बाहिर निस्किएको छैन नि।
छैन, भित्रै छन्।
कच्चा खै एउटा दिनु त, मेरो मोबाइल नलडाउनुहोस् ल। हाम्रो मकै उधार्ने कि के भन्छ हौ,
नगाउने।
मगाउने तरिका यस्तो छ। बाजेलाई पो आउँदो रहेछ हौ सिस्टी।
जहिले तहिले वरिपरि युक्ति अहिले नङ्गाको थाहा छैन, चक्क चक्क चक चाक भन्दैन अहिले
मकैको उयो लाउँथ्यो
अनि बाजे चाहिँ गर्नु हुँदैन थियो,
बाजे नै हो गर्ने त जहिले
अनि बाजे मालिकको कहाँ गर्छन्?
मालिकको हिजो गर्नु त बाजे।
है।
ट्याक्क काट्दै मगाइदिनु न।
ए हो, अझै धेरै निस्किन्छ मकै त, थुप्रो बाक्लो उँधो सास सुन्ने गरी।
छैन मकै दसले छैन मकै अब।
बाजे त्यो कचिया यता दिनु त मलाई।
हजुर
के भन्छ हौ
मकै खै भोलि पर्सि बेच्यो भने भनौँला नि।
बेच्ने
ल ल ल
थापे।
ल ल ल अलिकति लानु नि।
ए
थिएन काम
छ नि अहिले त प्रायःले धेरै
थिएन काम
माथि
हाले
नेमजङ सुगर छ अरे।
अहिले त मकैको चामल त बुझ्दैन मान्छेले त।
त्यो पसल गर्ने कामी हो त्यहाँमा
किनी किनी खान्छन् हौ मकैको चामल।
म त घरमा नहुँदा किनेर ल्याउँछु 100 रुपियाँ केजी।
अलि हावा आयो यो काटेपछि, अलि हावा आयो
आया हाँ अँ
है।
यतापट्टि काट अब कान्छी।
यता। अच्छा यतापट्टि पहिले गर्नु न, यहाँनिर हावा आउँछ क्या।
काम चाहिँ गरेन। यता यसो अलिकति फाँडिदियो नि।
बुवा चाहिँ तराईमा पनि आएर काम गर्नु न, ठिक के छ बुवा।
अँ आँखाको कचेरा चाहिँ फाल्नु हो ड्याडी बुवा।
सिरानै झरे पनि बुवाले साटेर राख्नुहुन्छ क्या।
ड्याडी
तपाईँहरूको प्यारो ड्याडी
प्यारो त अनि कति दुःख गरेर हुर्काएको छ हामीलाई। अनि पहिला त्यही भएर हराए पनि माते पनि हामी माफ दिन्छौँ। आया
ओइ लाग्यो
हराए पनि काम बिगारेको छुइनँ है।
को नि त
कोनि त मान्छे माखेन गर्छु हाम्रो आमाले
आएर तपाईँको धोबी धुलाइ उता।
राम्रो
यहाँ भिडियो रेकर्ड हुँदैछ र मात्रै, नत्र त के के भन्थे बाजेले।
बोजूदेखि डर लाग्छ नि बाजे।
के डराउँछु।
अनि गृहमन्त्रीसँग डराउनु पर्यो नि अहिले। गृहमन्त्रीले फेरि अनि व्यवस्थापन अर्कै तरिकाले गर्यो भने बाजेलाई के हाल हुन्छ।
होइन बाजे?
खानको लगाइदिन्छु नि गृहमन्त्री जस्तो त।
हँ? खानको लगाइदिन्छ अरे है बाजेले गृहमन्त्रीलाई।
तपाईँ त त्यो मात्रै हो, माननीय मात्रै हो।
माननीय प्रधानमन्त्रीको ए को हो सबैभन्दा ठुलो खासमा कार्यकारी?
प्रधानमन्त्री नि, प्रधानमन्त्री भन्दा
त्यसो भने प्रधानमन्त्री सुहाउँदैन बाजे त, ए मन्त्री मात्रै। के मन्त्री?
पेय पदार्थ मन्त्री,
अनि बाजेले केही घुमाउँदैन। अनि प्रधानमन्त्रीको त ठुलो रोल हुन्छ नि त हो, नीति नियम बनाउने। नीति नियममै बनाउँदैन बाजेले। अनि अहिले त रिटायर लाइफ हो बाजेको।
अनि
पूर्व प्रधानमन्त्री।
पूर्व
बालेनले चाहिँ बनाएको छ,
कसले
बालेनले नीति नियम राम्रो बनाएको छ।
बनाउँदैछ नि भित्रभित्र थाहा न, उसले नबनाए अनि हरेक कुरा त्यो हुन्छ त।
ए ए नबोली नबोली
नबोली नबोली
भन
बाजे के मन्त्री भन्दा बाजे महावीर पुन होला।
हँसाउने यसो हे भन्ने।
सुकुम्बासी,
प्रश्न त थिएन अब बनाइयो भन्ने।
बाजे सुकुम्बासी अरे।
सुकुम्बासी मन्त्री।
अनि सुकुम्बासी त सबै बालेनले उडाइसक्यो। के खै त अनि तपाईँको रोल
यता पहिले गर्नु भनेको
एकछिन नबोल्नु।
हो? अम्मै 8 मिनट खिचिसक्यो। यस्तो रातिसम्म अस्ति मकै के पो रोप्दा पनि यस्तै भएको थियो होइन? अहिले ए
होइन, गोड्दा गोड्दा
सर्पले ठुङ्छ हौ अब त।
गोड्दा
गोड्दा हौ,
सक्यो त अब त चिस सास फेर न लामो।
चिडुनै खोजेँ यार।
के खान्छ बरु?
सर्पले ठुङ्यो भने के गर्नु?
अँ
के को ठुङ्छ हौ सर्पले?
मलाई दुई तिनचोटि ठुङ्न
एक पुग्दैन हौ।
सकिसक्यो नखोज अब भएर अन्त।
एक पुग्छ हौ अब।
उठ्नु बाजे छिटो। हँ साथी त बुवाको बा हो। यस्तो अवस्था छ है त।
कस्तो अवस्था।
यी बेलुका 7 बजे बेलुका
अघि नै मैले भनेको नि मल धेरै हालेर मकै धेरै फलाइयो।
7:04 भइसकेछ।
पहिलोचोटि जिन्दगीमा अहिलेसम्म मकै भाँचेको ल।
कति बज्यो? 7:30 भयो।
खै कति बज्यो अहिले?
हेर्नु त, ढोरले खुट्टा घोच्छ।
ओए ढोरले 19 बजेर 12 मिनट भनेको कति?
7:12।
7:12सम्म मकै उधारेर हामी यी बत्तीहरू यस्तो भइरहेछ। जिन्दगीमा पहिलोचोटि। यो नलानु ओए प्रेमा, यो मकै छैन। Let's go body.
आमाले हामीलाई लास्ट स्यालेरीको मासु खुवाउने भन्ने।
छ्यामाले के को सेलरी
हिजो लास्ट आएको नि त।
अन्तरीको हिजो कसले लिन गयो?
हालिदिएको अनलाइन।
ला खास त तिम्रो मनमा लुकेको कुरा अहिलेसम्म हामी काम गरेर आयौँ यार। ला को रुँदैछ हौ?
हाम्रो नातिले के भयो?
अहिलेसम्म रुँदैछ यो?
ला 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 ला
के भयो?
ल एकछिन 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 एकछिन, कचिया पनि एकछिन यहीँ राख्नु।
मकै त दह्रो
ल
खै खै खै
गरिरहेछन् हौ आज। Hello hello hello, खुट्टा डढेर ओए नाच्दैछ त सानो भाइ त। अनि